कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेबका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले चितवन जिल्लालाई छनौट गरेका छौँ। चितवन जिल्लामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त? यसकै सेरोफेरोमा रहेर हामीले राष्ट्रिय उपभोक्ता मञ्च चितवन जिल्लाका जिल्ला अध्यक्ष जीवलाल पुरीसँग कुराकानी गरेका छौँ। कार्यक्रम हाम्रो चासोमा चितवन जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष जीवलाल पुरीज्यूलाई धेरै धेरै स्वागत छ।
हार्दिक आभार हजुर।
अहिले चितवन जिल्लामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू प्रयोग गर्न पाउनु भएको छ? कुराकानीको सुरुवात यहीँबाट गरेँ।
निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। निश्चय पनि चितवन अब सामान्य रूपमा चाहिँ देशको एउटा मध्य भागमा भएको भएर यहाँ भएका गतिविधि, यहाँ भएका क्रियाकलाप राष्ट्रिय एउटा सन्दर्भ पनि स्थापित गरेको अवस्था छ। र पनि चितवनले पछिल्लो समय उपभोक्ता जागरण आफै यो खासै गरी सरकार निकायहरूले चाहिँ उपभोक्ता सचेतना कार्यक्रम ल्याउनु भन्दा पनि खास गरी एउटा कहिलेकाहीँ बाध्यता अस्ति भर्खरै पनि चैत 3 गते एउटा उपभोक्ता मञ्चको चाहिँ राष्ट्रिय दिवसको दिन पनि एउटा उद्योग वाणिज्य सङ्घले गरेको थियो। लगायतका केही क्रियाकलापले अथवा मानिसहरूमा पनि एउटा अलिकति शैक्षिक जमात पनि रहेको खास गरी सहरी भेगमा यो कारणले गर्दा अब सचेतना पनि बढ्दै गएको छ। योभन्दा पहिला पहिला अनुगमन पनि भएका कारणले गर्दाखेरि लगभग लगभग एउटा सचेत जस्तो जिल्ला भएको कारणले गर्दा सहरमुख ठाउँमा अहिले उपभोक्ताले सामान्य रूपमा सन्तोषजनक अवस्थामा नै रहेको जस्तो महसुस चाहिँ गरेको छु मैले।
बजारतिर जाँदाखेरि कतिको गुणस्तरीय खाद्य वस्तुहरू भेटिन्छ, कतिको अखाद्य वस्तुहरू भेटिन्छ त सर?
त्यो त समस्या छ नै, किन भन्दाखेरि अब जतिसुकै हामीले भने पनि अझै मैले त अझै पहिला तपाईँको खास गरी हिउँद टाइममा चाहिँ यो विभिन्न चाहिँ सङ्घ संस्थाहरूले चाहिँ एउटा बृहत रूपमा चाहिँ एउटा महोत्सव आयोजना गरेका हुन्छन् नि त। त्यस्तो अवस्थामा चाहिँ अब त्यस्ता महोत्सवमा स्थलहरूमा राख्ने वस्तुहरूमा चाहिँ अत्यन्तै चाहिँ कमजोर, अब खासै अब मापदण्डभन्दा विपरीतका सामानहरू उपभोग्य गर्नै नमिल्ने मिसावट संस्था अथवा त्यस्ता किस्ता कृत्रिम रङहरू मिसाएका खाने खाद्य पदार्थहरू पनि त्यो महोत्सव स्थलमा आएको भएपछि हामीले अनुमान गऱ्यौँ र सचेतना कार्यक्रम गरेपछि अहिले पछिल्लो समय त्यस पनि सुधार भएको छ। बजारमा समस्या त मिसावटको समस्या छँदैछन्, त्यो म्याद गुज्रेका सामान मिसावट उता यो विभिन्न भइरहेका छन्। शासन प्रशासनलाई पनि हामीले यसलाई यी परिस्थितिहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई बजार अनुगमन लगायत कारवाही लगायतका विषयमा हामीले खबरदारी गरेको अवस्था पनि छ। बजारमा त समस्या जहिले पनि छ अहिले।
अब बजारमा समस्या छ भनिरहँदा चितवन जिल्ला भनेपछि त कृषिमा आत्मनिर्भर जिल्ला भनेर पनि चिनिन्छ। कृषकहरू चाहिँ कतिको सचेत हुनुहुन्छ आफ्ना कृषि उपजहरूमा विषादी रासायनिक मलहरू प्रयोग गर्नुहुन्न भन्ने कुरामा?
यो जतिसुकै कुरा गरे पनि हो, आत्मनिर्भर छ चितवन, जतिसुकै कुरा गरे पनि मान्छेलाई सबैलाई अहिले परिमाण चाहिएको छ, क्वालिटी भन्दा पनि।
हजुर।
बाहिर सबैले आवश्यक कुरा गर्छौँ, तर अब समस्या उयो विषादी चाहिँ छ, युरिया मलकै मलमै मानिसहरू भिड लाग्छ, कम्पोस्ट मलमा छैन। सरकारले त्यस्तो किसिमको वैकल्पिक व्यवस्था पनि गरेको छैन, विषादी प्रयोग नै भएका छन्। अब त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा कृषि ज्ञान केन्द्र लगायत सरोकार स्थानीय निकाय, खास गरी महानगरपालिका, नगरपालिका, कृषि शाखाहरूले चाहिँ यसलाई विशेष रूपमा चाहिँ अनुगमन गर्ने अथवा प्रशिक्षण दिने, प्रशिक्षक सूचित गर्ने विषयहरू चाहिँ भएको छन्। र पनि फेरि पनि पूर्ण विषादीयुक्त सामानहरू अथवा उत्पादन भइरहेको अवस्था छैन, बिस्तारै न्यूनीकरण चाहिँ।
चाहिँ भइरहेको छ चितवनको हकमा चाहिँ। खास गरी पश्चिम चितवनबाट यो अभियान सुरु गरिएको हो
अहिले अब यसरी अभियान सुरु गर्दाखेरि केही हदसम्म कृषकहरू सचेत रहनु भएको अवस्था हो त?
छ। अब यो अब खास गरी अझै भन्दा भने यो दायित्व त सरकारको, सरकार निकायको यो हजुरलाई भन्नै पर्दा, तर पनि विभिन्न सामाजिक सञ्जालले मान्छेमा सचेतना आएको छ, के खाना हुन्छ के खाना हुन्न, विभिन्न चाहिँ अब यी सामग्रीहरू प्रसारण भएका छन् नि त स्वास्थ्य सम्बन्धी। यो विषयले पनि मानिसहरू चाहे उत्पादक होस् चाहे उपभोक्ता हुन्, यी विषयमा सचेतना आएको छ। अब हामीले राम्रो दिनुपर्छ, गुणस्तर दिनु सक्नुपर्छ भन्ने विषयमा कृषकहरू पनि सचेत भएका छन् र खाने मान्छे पनि सचेत भएका छन्। अझै भन्ने हो भने यहाँ चितवनमा पनि यो तरकारी डिपो जुन एउटा तरकारी कलेक्सन केन्द्र छ, त्यहाँ पनि एउटा विषादी नाप्ने यन्त्र थिएन, धेरै समयसम्म त्यो बिग्रेको थियो, प्रशासनले त्यसलाई आलटाल गरेको थियो। हामीले त्यसलाई खबरदारी गरेपछि बल्ल अहिले त्यो मेसिन सुचारू भएको छ र त्यो विषादी नाप्ने मेसिनबाट चाहिँ तरकारी जाँच पास भएपछि मात्रै बल्ल बजारमा खुला अथवा त्यो स्थलहरूमा खुला राख्ने अवस्था सिर्जना भएको छ। लामो समयको एउटा प्रयासपछि पनि भएको हो।
अब चितवन जिल्लामा बेला बेलामा कहिले दुध सडकमा खनाएको देखिन्छ, कहिले गोलबेडा लगायतका तरकारीहरू सडकमा खनाएको देखिन्छ। यो अवस्था चाहिँ किन आएको होला? तपाईँ त चितवनमै बसेर यो सबै नियालिराख्नु भएको छ नि।
त्यो त अब यो सबैको समस्या छ, यो राष्ट्रिय समस्या नै हो। बजारमा हुने कृत्रिम अभाव, कालोबजारी, सिन्डिकेट, कार्टेलिङ, मिसट, त्यही कमी, नगरपालिका महानगरपालिका गर्ने बजार अनुगमनको फितलो अनुमान लगायतले त यो खास गरी सिन्डिकेट छ। यसले गर्दाखेरि अब बजारमा उत्पादकले राम्रो मूल्य पाएको छैन। खास गरी अझै चितवनको हकमा पहिला भन्दा त अहिले न्यून भएको छ। भारतीय तरकारीहरू पर्याप्त मात्रामा अधिक मात्रामा आउँथे, अहिले देशमा बिस्तारै चितवन त त्यसै पनि निर्भर थियो, अहिले त्यसलाई रोकावट भएको छ। चितवनले आफूलाई खाना पुर्याएर पनि काठमाडौँमा एउटा सबलास गरेको अवस्था छ। बिस्तारै त्यसमा सुधार हुँदै आएको अवस्था छ। अब त्यस्तो छैन, पहिला पहिला भएको मलाई अलि अस्ति पनि भएको हो, नभएको होइन, र पनि यस्ता घटना त हुन्छन्। र पनि अब यसमा कृषकहरू पनि सचेत भएका छन्, कुन बेला कति लगाउने अथवा ठुलो परिमाणमा लगाएर बजारमा पाउन सकिन्छ भनेर सचेत किसानहरू पनि भएको अवस्था छ।
अब कृषकहरूलाई स्थानीय तहहरूले दिने अनुदानको कुरा पनि गरौँ न। अब कतिपय पालिकाहरूमा त बिउ बिजन, हाते ट्र्याक्टर लगायतका कृषिजन्य सामग्रीहरू अनि मलखादहरू अनुदान दिएको भन्ने सुनिन्छ। यहाँ चितवन जिल्लामा पनि त्यस्तो छ त कृषकहरूको लागि?
त्यो खै मैले पनि अब त्यस्तो चाहिँ अब एउटा संस्थागत रूपमा चाहिँ सहकारी मार्फत आएको अथवा समूह मार्फत आएकोलाई त संस्थागत रूपमा यिनीहरूले पनि दिएका छन्। लामो प्रक्रिया छ फेरि यो कागजी होइन, अनुदानको विषय कुरा गर्नुभयो। नभए अरू सर्वसाधारण जो अब संस्थामा आबद्ध छैन त्यस्ता मान्छेहरूले पाएको अवस्था पनि छैन। अब जतिसुकै कुरा गरे पनि अब केही सुधार होला, राष्ट्रिय रूपमा पनि अहिले नयाँ परिवर्तन आएको छ। हिजोको कुरा गर्ने हो भने त अब पार्टीगत रूपमा नै जाने, हाम्रो राम्रो भन्दा पनि हाम्रो मान्छे छान्ने र त्यो गोप्य नै राख्ने, बाहिर सार्वजनिक पनि नगर्ने, भित्रभित्र गर्ने, कागज मिलाउने, एउटा औपचारिकताको लागि मात्रै बाहिर कहिलेकाहीँ न्युजहरू आउट गरे जस्तो मात्रै गर्ने, एउटा बहानाबाजी गर्ने। हिजोको परिस्थिति कुरा गर्नुहुन्छ भने त्यो एउटा नियोजित पराजित नै थियो वितरण यो के अरे अनुदानका विषय पनि, चाहे जुनसुकै नगरपालिका।
अहिले चाहिँ केही परिवर्तन आएको छ त?
थोरै मान्छेमा परिवर्तन त अस्तिको यो जेनजी आन्दोलन पछाडि नयाँ सरकार आएको छ र केही अपेक्षा गरेको छ। अहिले स्थानीय निकाय पनि अब यो डरको कारणले होला अथवा सुध्रिनुपर्छ भन्ने होला, एउटा सचेतनाको कारणले गर्दा अहिले त्यस्तो किसिमको अहिले पहिला जस्तो चाहिँ त्यस्तो भेदभाव छैन कि जस्तो लाग्छ है मलाई।
हजुर,
किनभने नगरपालिकाहरूमा अहिले म आफू जाँदा पनि अथवा अरूलाई पठाउँदाखेरि पनि अहिले पहिलाभन्दा अहिले चाहे यो विषय हो चाहे कुनै पनि अरू यो सेवा सुविधा लिने विषयका हकमा पनि अहिले अलिकति छिटो छरितो मान्छेहरूमा अलिकति कर्मचारी तहमा पनि सचेतना आएको, काम गर्नुपर्छ र देशको सेवा गर्नुपर्छ भन्ने भावना अस्तिको आन्दोलन खास गरी विशेष निर्वाचित नयाँ सरकार आएपछि केही सकारात्मक सन्देश चाहिँ विभिन्न ठाउँमा आएको छ।
यो परिवर्तनले कृषकहरूको हितमै काम हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ?
पक्कै सकिएला एउटा आशा हो। जीवन त एउटा भर्खर नयाँ वर्षको हामी उसमा छौँ, एउटा दौरानमै छौँ। अब एउटा हरेक वर्ष हामीले एउटा मानिसमा जतिसुकै भए पनि एउटा निराशा हुने कुरो हुँदैन, एउटा जीवन त अभिलाषा राख्नै पर्छ। विशेष त यसपालि नयाँ सरकार आएको छ, सरकारले राम्रा राम्रा कदमहरू हरेक दिन अहिले एउटा मन पुलकित हुने अवस्थाका एउटा प्रकारका प्रतिबद्धता पत्रहरू अथवा देखि लगायत आएका छन्। यसमा कृषकको विषयलाई पनि पक्कै पनि एउटा नेपालको परिवेशलाई हेर्दा, यहाँको परिस्थितिलाई हेरेर सरकारले आवश्यक निर्णय गर्छ होला। अप्ठ्यारो भएका विषयहरू परिमार्जन हुन्छन् होला, नभए भएका राम्रा कानुनहरूलाई हिजोको जस्तो नभएर अहिले पारदर्शी रूपमा कार्यान्वयन हुन्छन् होला भन्ने एउटा आशा आम मान्छेलाई चाहिँ छ।
अब यो कृषिसँग सम्बन्धित रहेर कुरा सँगसँगै शिक्षाको कुरा गरौँ न, शिक्षामा कतिको गुणस्तरीय छ चितवन जिल्ला?
हजुर, समग्रमा अब यस्तो छ। अब यहाँ अहिले अस्ति एउटा न्युज त आएको थियो, एउटा कुन माविमा 8 क्लासका माविमा दुईटा मावि चाहिँ भरतपुर महानगरपालिका अन्तर्गतका दुईटा 8 क्लासमा एकजना मान्छे पनि पास भएन भन्ने न्युज त आएको थियो। खास गरी चितवनको ग्रामीण अथवा इच्छा गाउँपालिका अथवा पहाड भेगका विद्यालयहरूमा त अहिले पनि शिक्षाको सचेतना छैन। 8 क्लासमा एकजना विद्यार्थी पनि पास गराउन नसक्ने दुईटा विद्यालय अस्ति एउटा न्युज पनि आएको थियो, विद्यालयको नाम बिर्सेँ, भरतपुर महानगरपालिका अन्तर्गतको शिक्षा शाखाले त्यो विषय अस्ति एउटा बाहिर आएको थियो। भनेपछि अहिले पनि चितवनमा त्यो समस्या छ। खास गरी चितवनको ग्रामीण अझै उत्तरी भेग भन्नै पर्दा इच्छा कामना गाउँपालिका तथा चितवनकै दक्षिणी भेग खास गरी भारतसँग सिमाना जोडिएको माडी ठोरी नगरपालिका गाउँपालिका लगायतका त्यस्ता ठाउँहरूमा चाहिँ अहिले पनि समस्या त छ।
अब चितवन जिल्लामा पनि सामुदायिक विद्यालयहरू सँगसँगै निजी विद्यालयहरू पनि छन् होला, यिनीहरूको शैक्षिक गुणस्तरमा कतिको भिन्नता छ सर?
छैन, भिन्नता छ। अब बाहिर हेर्दा चाहिँ छ, अब त्यो विभिन्न छ, तर अब नतिजाको लागि तथ्यको लागि तथ्य हेर्ने हो भने त अब यहाँ हाम्रो चितवनमा सबैभन्दा राम्रो टप सरकारी विद्यालय नारायणी माध्यमिक विद्यालय हो, हजुरलाई अब सबैभन्दा राम्रो।
हजुर।
अहिले पनि त्यसले राम्रो रिजल्ट निकाल्यो। भनेपछि अब कुनलाई राम्रो कसलाई नराम्रो भन्ने यहाँ ठुला ठुला महँगा चाहिँ निजी स्कुलहरू पनि छन्, सरकारी स्कुलहरू छन्। अब अहिलेसम्म नतिजाको रूपमा तथ्यको रूपमा हेर्नुपर्दा नारायणी उच्च मावि नै अहिले चाहिँ सबभन्दा चाहिँ गुणस्तर शिक्षा पस्किन सक्दैमा देश चितवनको प्रथम स्थान हासिल गरेको अवस्था छ।
अब शिक्षा सँगसँगै स्वास्थ्यको कुरा गरौँ न, स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ, कतिको गुणस्तरीय छ स्वास्थ्य सेवा?
अब गुणस्तरीय त अब के भन्नु, स्वास्थ्य सुलभ त चाहिँ छ। चितवन मेडिकल हब पनि हो होइन, क्यान्सर हस्पिटलदेखि लिएर अब ठुल्ठुला हस्पिटलहरू भएको कारणले गर्दा चितवनको मात्रै नभएर खास गरी तराई लगायतका थुप्रै जिल्लाहरूबाट बिरामीहरू आउँछन्। सुलभ त छ, अब गुणस्तर त भन्ने कुरा यो प्राविधिक विषय भयो। अब मान्छेलाई सन्तुष्टि भएरै होला, जुन हस्पिटल गए पनि भिड त भिडै छ, सन्तुष्टि असन्तुष्टि अब गुणस्तर अब बिस्तारै सुधार हुँदै जाला। खास गरी विशेष त अब यो सरकारले लागू गरेको यो स्वास्थ्य बिमा अन्तर्गतका चाहिँ पाउनुपर्ने जुन दबाई छन् नि कति कति
हजुर, लगभग 95देखि 97 प्रकारका छन्।
ए अघि हो, ती चाहिँ सर्वसुलभ नहुने अनि छैन भन्ने, प्रेसक्रिप्सनमा लेखेर पनि नहुने, स्ट्याम्प हानेर लिएर आउनुहोस् भन्ने, जस्तै मेडिकलमा गएर चाहिँ डक्टरले लेखेको चाहिँ प्रेसक्रिप्सनको सिग्नेचरले पनि नहुने, स्ट्याम्पै हानेर ल्याउनु भन्ने विभिन्न सोझा साझा उपभोक्ताहरूलाई चाहिँ त्यस्तो गरेको पनि पाइएको छ है। मेडिकलले नदिने अनि त्यसपछि आफ्नै अरू अरू दबाई ल्याउने अथवा निजी क्लिनिकमा ल्याउने यस्तो अवस्था छ। यसरी सरकारले तोकेका निश्चित मापदण्डका चाहिँ स्वास्थ्य बिमा अन्तर्गतका दबाईहरू चाहिँ सर्वसुलभ अझै पाइएको छैन। त्यस्तो नहोस् भन्ने अपेक्षा हामीले राखेका छौँ। अस्ति भर्खरै सरकारी हस्पिटलले एउटा आफ्नो चाहिँ वार्षिक उत्सव मनाएको थियो, त्यो विषयमा त्यो वार्षिक उत्सवमा पनि यो विषय राजनीतिक पार्टी लगायत सरकार निकायहरूले यो विषय चाहिँ उठाएका थिए।
अनि यसरी विषय उठान हुँदाखेरि पनि सेवा प्रदान गर्ने कुरामा केही राम्रो अभियानहरू चालिएको छ त स्वास्थ्य क्षेत्रमा?
अब अभियान चाहिँ राष्ट्र देशव्यापी रूपमा अभियान चलाउनुपर्छ। अब नयाँ सरकारले स्वास्थ्य नीति कस्तो ल्याउँछ, तपाईँले भने चाहिँ अभियान चाहिँ यो चलाइयो भने सबैभन्दा ठुलो अभियानले पनि मानिसलाई प्रभाव पार्छ, चाहे राष्ट्रियताको विषय होस्, चाहे उपभोग्य विषय हुन्छ, स्वास्थ्य शिक्षा हर चिजमा चाहिँ एउटा नेपालको हकमा चाहिँ अभियान नै चलाउनुपर्छ भन्ने लाग्छ। जस्तै सरकारले योभन्दा पहिला खुला दिशा मुक्तको अभियान चलायो, पोलियो यो विभिन्न चाहिँ अब भनौँ न यो एउटा आयोडिनको अभियान पनि चलायो। मान्छेहरूले चाहिँ फेब्रुअरीमा गएको, फेब्रुअरीमा चाहिँ आयोडिनलाई चाहिँ सरकारले चाहिँ सालले चाहिँ अभियान चलाएको थियो, त्यो राम्रो नतिजा ल्याएको थियो। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा पनि राज्यले चाहिँ अभियान चलाउनुपर्छ जस्तो लाग्छ।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ चितवन जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष जीवलाल पुरीसँग। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। अब चितवन जिल्ला भनेपछि पर्यटकीय जिल्ला भनेर पनि चिनिन्छ। त्यहाँ कोही पर्यटकहरू आउनुभयो भने म ठगिएँ, म लुटिएँ भन्ने अवस्था हुन्छ कि ओहो म चितवन घुमेर आत्मसन्तुष्ट भएँ भन्ने हुन्छ? त्यो बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
निश्चय नै अहिलेसम्म मैले अब खै अब मेरो मैले अब अहिलेसम्म त्यस्तो चाहिँ नराम्रो खबर जस्तै अब चितवनको भन्ने हो भने अहिले अब सौरा त स्थापित पर्यटन क्षेत्र भइहाल्यो। अहिले चितवनकै पश्चिम चितवनमा पनि अब पर्यटन क्षेत्र विस्तार भइरहेको छ। चितवनका ग्रामीण भेगमा पनि पर्यटन क्षेत्रहरू विकास भएका छन्। यस्तो अवस्थामा चितवनमा ठगिए लुटिए जस्तै अरू देशका अरू कुनै भागमा जस्तै अप्रिय समाचारहरू सुन्छौँ, त्यस्तो समाचार अहिले पछिल्लो समय चाहिँ चितवनको अप्रिय समाचारहरू आएको अवस्था छैन। सामान्य हाम्रो बुझाइमा पर्यटकहरू सन्तुष्ट नै हुनुभएको होला जस्तो लाग्छ। अब व्यवसायहरूले पनि राम्रै सेवा सुविधाहरू पस्कनु भएको छ।
थुप्रै
परिस्थिति अनुसार राष्ट्रियतालाई अथवा आफ्नो गुणस्तरलाई, आफ्नो मौलिकतालाई पक्कै पनि ध्यान दिनुभएको छ नि जस्तो लाग्छ। त्यस्तो गुनासोहरू आएको अवस्था छैन।
अब त्यहाँ त थुप्रै होटल व्यवसायीहरू पनि हुनुहुन्छ। तपाईँहरू त कहिलेकाहीँ यसो होटल व्यवसाय कसरी चलिरहेछ भनेर पनि हेर्नु भएको छ होला। कतिको गुणस्तरीय छ सर त्यहाँका होटलहरू?
निश्चय पनि अब ठुला राम्रा होटलहरू गुणस्तरीय छन्। अब तपाईँले भन्नै पर्दा खास गरी मान्छे क्राउड भेट हुने बस स्टेसन होइन र, बस स्टेसन खास गरी अब मुगलिन नारायणगढ सडक खण्ड लगायतका ठाउँमा जति प्रयास गरे पनि भएन।
हजुर
एक त अनुमान भने हामी जान्छौँ, दिनमा एकछिन जान्छौँ आउँछौँ, तर अब बिचमा चाहिँ अब त्यस्तो हुँदैन, खासै सोसाइटी पनि छैन। अब जति बेला पनि हामीले निगरानी अथवा सरकार निकाय निगरानी गर्न पनि सक्दैनौँ। निश्चय पनि त्यो समस्या चाहिँ अहिले खास गरी राष्ट्रिय राजमार्ग हाइवे मुगलिन नारायणगढ सडक खण्ड अथवा किसलिङ सडक खण्ड जति भयो काठमाडौँ नारायणगढ सडक खण्डमा त्यो समस्या छ जहिले पनि।
हजुर
जो राजमार्गमा भएका चिया चन्दनका होटलहरू छन् नि, त्यहाँ मौका प्रस्त छ, त गुणस्तर त छैन नै।
हजुर।
दोस्रो कुरो चाहिँ पैसा पनि डबल लिन्छ। त्यो एउटा सामान्य एउटा उदाहरण त हुनु भने मुगलिन नारायणगढ सडक खण्ड अथवा झाप्ले खोला भिरमा जहिले पनि अब भनौँ अहिलेको समस्या आएको छैन, योभन्दा पहिला धेरै समस्या आइरहन्थ्यो। पोहोर पनि गत साल पनि आएको थियो, मान्छेहरू आकस्मिक रूपमा चाहिँ पहिरो जाने के हुने, सडक जाम हुने, त्यसपछि यात्रु अल्पत्र यात्रुहरूलाई चाहिँ अब भनौँ न दोब्बर तेब्बर पैसा लिने यस्तो अवस्था पनि थियो। त्यो अवस्थालाई हामीले खास गरी चितवनका राजनीतिक दलहरूले लगायत सरकार निकायले यो स्थानीय प्रशासनलाई चाहिँ राखेपछि त्यसलाई अनुगमन गरेर सहजीकरण गरेको अवस्था छ। जतिसुकै कुरा गरे पनि राजमार्ग केन्द्रित होटल व्यवसायहरूमा अझै सुधार, अपेक्षा अनुसार सुधार चाहिँ भएको छैन।
अब यहाँहरूले त त्यहाँका नकारात्मक कुराहरू देख्नु भएको छ, यसको लागि केही पहल गर्नु भएको छ त आफ्नो तर्फबाट?
हो, हामीले अब एउटा चाहिँ के भन्दा आफ्नो व्यक्तिगत रूपमा अथवा हाम्रो संस्था, अब संस्था पनि ठिक छ, अब खासै संस्थामा उस छैन। अब हामी व्यक्तिगत रूपमा यसो अलिकति केही गरेर सचेतना कार्यक्रम गर्ने हो। अब हामीले अरू खासै धेरै बृहत रूपमा सचेतना कार्यक्रम गर्नको लागि चाहिँ हामीले महानगरसँग समन्वय गरेर अथवा अलिकति केही त्यहाँ प्रपोजलसहित हामी गएका पनि हौँ। अहिले महानगरले के सोच्यो हामीलाई त्यस्तो छैन। अब त्यस्तो चाहिँ अब भनौँ न एउटा रकम अभावको कारण अब जहाँ पनि एउटा आर्थिक समस्या नै हुन्छ। हामीले एउटा केही कार्यक्रम मुगलिङ केन्द्रित र एउटा इच्छा सामान्यकै फिसिङ केन्द्रित एउटा कार्यक्रम गरौँ, यो राजमार्गमा यस्ता समस्या छन् भन्ने एउटा सोचाइ राखेर हामीले प्रस्ताव पनि गरेका थियौँ। हुन्छ चाहिँ भन्नुभयो, पछि अथवा फलो हुन सकेन, हाम्रो तर्फबाट कमजोरी भयो भनौँ या उहाँहरूले व्यवस्था गरे हो कि जस्तो पनि लाग्यो। हामीले त्यति धेरै प्रभावकारी रूपमा राष्ट्रिय उपभोक्ता मञ्चले मैले भनेको सचेतना कार्यक्रम खास गरी कलेज क्याम्पस भर्खरै पढ्दै गरेका 10-12 पढ्दै गरेका कलेज क्याम्पसमा र अनि राजमार्ग केन्द्रित सचेतना कार्यक्रम चाहिँ राख्ने एउटा अभियान चाहिँ राष्ट्रिय उपभोक्ता मञ्चले लिएको छ। केही छिटपुट सामान्य रूपमा एउटा संस्थाले हाम्रो व्यक्तिगत रूपमा चाहिँ गऱ्यौँ, बृहत रूपमा गर्न पाएका चाहिँ छैन। र यो हामीले मात्रै होइन, राज्यले पनि गरेको छैन है सचेतना कार्यक्रम। औपचारिक रूपमा जस्तै खाद्य नियन्त्रण बोर्ड कार्यालयले आफ्नो स्थापना दिवसको दिन चाहिँ यसो औपचारिकता गरेर जस्तो गर्छ। अस्ति राष्ट्रिय उपभोक्ता मञ्चको चाहिँ राष्ट्रिय दिवसका दिन चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय दिवसका दिन चाहिँ यसो चाहिँ गरे जस्तो गर्यो, अरू बेला वर्षभरि चाहिँ गर्दैन। मैले महानगर लगायत स्थानीय निकायमा गएँ, यो सचेतना कार्यक्रम राख्नुहोस् न, वार्षिक बजेटमा यसो यतिको छ, यसमा पनि अलिकति छोड्नुहोस् भनेर मैले भनेर गएको, प्रपोजल लिएर गइयो। अब हेरौँ के हुन्छ। खास गरी मैले देख्छु अनुगमन गरेर कसैलाई सामान जफत गर्नु अथवा व्यवसायलाई धराशायी गर्नु, अहिले आर्थिक मन्दी पनि छ भन्दा पनि हामीले अनुगमनलाई भन्दा पनि पहिला उपभोक्ता सचेतना कार्यक्रम लिएर जानुपर्छ।
हजुर
अहिले मैले भनिसकेँ नि अभियान, उपभोक्ता सचेतनाको अभियानै लिएर जानुपर्छ राज्यले पनि, अनि बल्ल सही हुन्छ, समाजमा सकारात्मक सन्देश जान्छ र मान्छेमा जब सचेतना हुन्छ, सचेतना भएपछि त त्यसै समृद्धि भइहाल्छ।
हजुर। अब चितवनमा खानेपानीको अवस्था पनि भनिदिनुहोस् न, कतिको गुणस्तरीय छ?
त्यस्तो समस्या छैन। पहिला पहिला त अब त्यस्तो त आर्थिकको समस्या भनौँ खास गरी छिमेकी जिल्लाहरूमा आएको थियो। चितवनका केही कोर अझ दक्षिणी भेगमा चाहिँ भन्ने छ, केही न्युज आएको थियो। अहिले त्यस्तो छैन, मान्छेलाई सचेतना छ। अहिले जिल्ला खानेपानी संस्थानले अब वितरण गरेको खानेपानी पनि खाएका छन्। चितवनमा त्यस्तो समस्या, खानेपानीको समस्या पहाडका भेगहरूमा पनि नपुगेको ठाउँमा अहिले बिस्तारै चाहिँ पछिल्लो समय त्यो भनौँ न अब बाटोका दुर्गमताका कारणले गर्दा थिएन होला, त्यो पनि बिस्तारै सम्बोधन हुँदै गएका छन् स्थानीय निकायले। त्यस्तो विकराल समस्या छैन चितवनमा खानेपानीको।
अब चितवन जिल्ला भनेपछि तराईको जिल्ला, सम भूभागहरू धेरै भएको जिल्ला, बाटोघाटोको अवस्था चाहिँ कस्तो छ?
ओहो, पछिल्लो समय चितवनमा पहिला चितवन त यसै पनि सुगम पैसा सम्म ठाउँ, अब पहिला कति कति बाटो थियो भनौँ न, एउटा सामान्य उदाहरण, पहिला पहिला हामी गएको चितवनबाट पश्चिम चितवन जनकपुर जाँदाखेरि धुराम्य हुन्थ्यो कि एउटा नयाँ सर्ट लाएर गयो भने फर्केर आउँदाखेरि अथवा उहाँ पुग्दाखेरि एकछिन हेरि नसक्नु हुन्थ्यो क्या मान्छे। अहिले त्यस्तो अवस्था छैन, गाउँ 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 कालोपत्रे भएको छ। स्थानीय निकायहरूले पनि सक्दो अब नेपालको अरू भन्दा पनि सडक त पिच गरिहाल्ने एउटा त्यो एउटा होडबाजी पनि छ, एउटा प्रतियोगिता पनि छ, त्यसले अब सकारात्मक छ। चितवन बाटोघाटोको समस्या छैन। केही ग्रामीण भेगहरूमा अलिकति दुर्गमता भएका पहाडी इलाकाहरूमा ती समस्याहरूले पनि बिस्तारै समाधान हुँदै गएका छन्। अथवा समतल भएको जस्तै भरतपुर महानगरपालिका, रत्नगर नगरपालिका, खरी नगरपालिका अथवा इच्छा यो कालिका नगरपालिका लगायतमा बाटाघाटाहरू त असाध्यै राम्रा फराकिला मापदण्ड सहित पनि छन्, राम्रो छ।
यी बाटाघाटामा चल्ने सवारी साधनको अवस्था चाहिँ कस्तो छ सार्वजनिक यातायातको?
अब सार्वजनिक यातायातको त अब सरकारले यो मयुरीलाई चाहिँ मयुरी भन्ने चाहिँ यहाँ चितवनमा चाहिँ अलिकति मयुरीले समस्या पारेको छ। पहिला विक्रम टेम्पो थियो, त्यसलाई हटाइयो, अहिले मयुरी भन्ने छ। यो यसले अब ट्राफिक नियमलाई कतिको मान्छ मान्दैन थाहा भएन। समस्या चाहिँ यहाँ के छ भने जता पनि त्यो दौडिहाल्ने, त्यसको रुट पनि हुन्छ हुँदैन थाहा भएन, त्यसले चाहिँ अलिकति समस्या बाटोमा ट्राफिक समस्या चाहिँ पारेको अवस्था छ। यो मयुरी भन्छ यसलाई, ई रिक्सा कि ई रिक्सा नै अहिले अब आवश्यकताभन्दा बढी भयो। हिजो स्थानीय निकायले अब के प्रयोजन हो अथवा के हो अब भने अनुसार बाहिर न्युज आए अनुसार कम्पनीसँगको साँठगाँठमा स्थानीय निकायले सबलाई अनुमति दियो, यो ठुलो समस्या भयो भन्ने कुरा पनि चितवनमा नउठेका होइनन्। अहिले ई रिक्सा चाहिँ चाहिने भन्दा बढी भयो, किन भन्दा चितवनको हकमा खास गरी सबैसँग अहिले आफ्नो निजी साधन छ, धेरै अथवा धेरै घर घरमै छ जस्तो लाग्छ कि। त्यसका बावजुद पनि अब सार्वजनिक बस यातायात त छँदैछ। अब ई रिक्सा जुन छ त्यस अलिकति चाहिने भन्दा बढी सङ्ख्या बढी भयो। अब यसलाई भरतपुर महानगरपालिका एउटा सकारात्मक कुरा चाहिँ यसलाई व्यवस्थापन गर्न चाहिँ खोजेकै थियो फेरि, तर त्यसमा अब त्यही त हो, फेरि अब विभिन्न आन्दोलन सन्दोलन भए, विभिन्न भए त्यति सकेन। यो चाहिने भन्दा बढी छ, यसले गर्दाखेरि ट्राफिक समस्या त छ नै, यसमा पनि बिस्तारै होला, क्राउड चाहिँ छ, त्यति चाहिँ उस छैन सोचे जस्तो।
अनि अरू सार्वजनिक यातायातहरूको अवस्था?
सार्वजनिक यातायातको अवस्था अब जुन अब राम्रै छ। अब बाटाहरू हिजोका मापदण्ड मिचेर बनाएका घरहरू चाहिँ अहिले भरतपुर महानगरपालिका लगायत स्थानीय निकायहरूले आफ्नो ठाउँमा सार्वजनिक जग्गा मिचेर बनाएका अथवा राजमार्ग मिचेर बनाएका ठाउँहरू पनि संरचनाहरूलाई भत्काएर अहिले सडक मापदण्ड अनुसार फराकिलो बनाएका कारणले गर्दा राष्ट्रिय राजमार्ग लगायतका ठाउँमा चाहिँ त्यस्तो समस्या छैन। अब अक्कल झोकल आकस्मिक दुर्घटना घटना हुने जस्तै चितवनको मुगलिन सडक खण्डमा दैविक प्रकोपले हुने घटना आफ्नो ठाउँमा छ। यताको हकमा चाहिँ चितवनदेखि नानाघाट बजारदेखि लोकतोरसम्मको हाइवेमा त्यस्ता समस्या चाहिँ छैन।
त्यहाँका स्थानीयवासीहरूले स्थानीय तहहरूले गर्ने विकास संरचनामा कतिको चासो दिन्छन् त? हाम्रै लागि गरे हो यो विकास भन्ने कुरामा चासो दिएको देख्नु भएको छ?
सबैलाई पक्कै पनि म मेरो पालामा राम्रै गर्नु पाए हुन्थ्यो भन्ने भावना त पक्कै पनि एउटा निर्वाचित जनप्रतिनिधिलाई हुन्छ नै। कसले कति गर्यो भन्ने कुरा हो, त्यो भावना त एउटा निर्वाचित जनप्रतिनिधि राखेकै हुन्छ। चितवनको हक
जनप्रतिनिधि मात्र होइन कि स्थानीयवासीहरूले पनि यो चाहिँ हाम्रै लागि विकास निर्माण हुँदैछ, कतिको गुणस्तरीय छ भनेर त्यो वाचडगको रूपमा काम गर्ने छ कि छैन त्यहाँ?
पहिला थिएन, अब अहिले त्यो सचेतना आयो। अहिले खास गरी अब उपभोक्ता मञ्च, उपभोक्ता जुन एउटा उपभोक्ता भनौँ न समितिहरू खडा गर्छ, त्यसमा सबैको गाउँमा खास गरी सहरमा भन्दा पनि अझै गाउँमा बढी निगरानी भएको, बढी चासो राखेको र मान्छेहरूमा बढी जिज्ञासा राखेको, यो विषयमा राम्रो हुनुपर्छ भन्ने धारणा मैले सहर बजारमा हुन्छ, सहर बजारमा व्यस्त भएर पनि होला, मैले खास गरी चितवनको दक्षिण भेग त्यस भेगहरूमा चाहिँ मान्छेमा त्यो सचेतना आएको देखेको छु।
यहाँहरूले महायज्ञ गर्दै हुनुहुन्छ भन्ने पनि कुरा सुनेको छु, त्यो महायज्ञको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हो, निश्चय नै हामीले यो विषयमा हाम्रो एउटा देवघाट क्षेत्र, पवित्र धार्मिक क्षेत्र देवघाटको बागेश्वरीमा राष्ट्रगुरु योगी नरेन्द्रनाथले नेपालको मौलिक सनातन पहिचान र अस्तित्वको समग्र अक्षुण्ण अस्तित्वको लागि सङ्कल्प गरिएको श्री शिव गोरक्ष योगी नरहरिनाथ साङ्गकोटी होम महायज्ञ 2083 वैशाखको 17 गतेदेखि असारको 13 गतेसम्म यो महायज्ञ चाहिँ यो साङ्गकोटी होम महायज्ञ सञ्चालन हुँदैछ।
हजुर। अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ सर। अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण उपभोक्ताहरूलाई यहाँको तर्फबाट केही सल्लाह सुझाव छन्?
त्यही हो, अब यो केवल के अरे हामीले अब उपभोक्ता सचेतना हामी उपभोक्ता के अरे यो राष्ट्र हाम्रो एउटा अधिकार, मौलिक अधिकार हो। हामीले खास गरी बजारमा भएका कुनै पनि वस्तुहरूको चाहिँ बिक्री मूल्य र बनेको मूल्य, बनेको डेट र त्यसको एक्सपायर हुने डेट चाहिँ हामीले अनिवार्य रूपमा हेरेर मात्रै सामान खरिद्न हुन म समग्र उपभोक्ताहरूलाई अनुरोध गर्छु। यदि कसैले त्यस्तो गरेन दिएन भने तत्कालै राष्ट्रिय उपभोक्ता मञ्च, जनताको तर्फबाट पौरवी गर्ने संस्था राष्ट्रिय उपभोक्ता मञ्च नभए स्थानीय तहको चाहिँ स्थानीय तहलाई अथवा स्थानीय प्रशासनलाई चाहिँ खबर गर्न हुन पनि आम उपभोक्ताहरूलाई, देशैभरिका आम उपभोक्ताहरूलाई त्यो अनुरोध गर्छु। विशेष गरी हाम्रो अधिकार भनेको खुद्रा मूल्य अनि त्यसपछि गएर चाहिँ त्यसको चाहिँ बनेको र म्याद गुज्रिने मूल्य चाहिँ मिति चाहिँ हेरेर मात्रै सामान खरिद्न हुन, चाहे जसरी खानेकुरा होस् चाहे हामीले लगाउने कपडाहरूमा पनि खरिद मूल्य, बिक्री मूल्य, बिल जुटहरू राखेर मात्रै बेच्नुपर्छ। हामीले त्यो मूल्य हेर्न पाउनुपर्छ, हाम्रो त्यो अधिकार हो। यी सबै विषयमा हामीले चनाखो भएर हिँड्नुपर्छ भन्ने मैले उपभोक्ताहरूलाई अनुरोध गर्छु।
हजुर, हामीलाई समय उपलब्ध गराइदिनु भयो, आफ्ना विचारहरू हाम्रो कार्यक्रम मार्फत उपभोक्ताहरूलाई राखिदिनु भयो। यहाँलाई हाम्रो कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, हार्दिक आभार रेडियो नेपाल परिवार एवं हजुर।
अहिले भर्खरै सुन्नुभयो राष्ट्रिय उपभोक्ता मञ्च चितवन जिल्लाका जिल्ला अध्यक्ष जीवलाल पुरीसँग गरिएको कुराकानी। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन, कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं, यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।